आज आधुनिकताको नाउँमा धर्म सर्म सबै नष्ट भइसकेपछि देशको अस्मिता र अस्तित्वमाथि प्राकृतिकले पनि आक्रमण गर्छ, विदेशीले पनि आक्रमण गर्छ।
अब
यो धर्म पनि नेपाली जनताले रक्षा गर्ने हो, नेपालको भूमि पनि नेपाली जनताकै हो, हामीले नै रक्षा गर्नुपर्छ। किनकि हामीले चाहिँ भोट हालेका नेता जम्मै विदेशी खेताला भए, त्यसैले खबरदार है। यो चर्च मात्रै होइन, भोलि चाहिँ तपाईँको सिंहदरबारलाई यिनीहरूले चाहिँ एउटा चाहिँ त्यो चाहिँ क्रिस्चियनहरूको पोप बस्ने चाहिँ एउटा घर बनाइदिनु बेर लाउँदैन। हामी चाहिँ यो अमेरिकी साम्राज्यवादको विरुद्धमा, भारतीय साम्राज्य के अरे विस्तारवादको विरुद्धमा हामी चाहिँ हरेक नेपाली सैनिक भएर एउटा चाहिँ अरिङ्गालको रूपमा यिनीहरूलाई आक्रमण गर्नेछौँ। घेराउ गरेर त्यहाँभित्र छिरेर एम्बेसडरलाई चाहिँ हामीले थर्काएर यदि एमसिसी पास गर्नुभयो भने तपाईँहरूको चाहिँ अमेरिकाको चाहिँ यो साम्राज्यवादको हामी अन्त्य गर्नेछौँ भन्ने एउटा धम्कीपूर्ण हामीले विज्ञप्ति पनि दियौँ। बढेर यस्तो लकडाउन तोडेर पनि यो कोरोनाको महामारीलाई चाहिँ मतलब नगरिकन सडकमा निस्किएका छन्। त्यो साहस त चाहिँ राष्ट्रता चाहने जनताहरूमा देखियो।
You are watching Latest Nepal.
Pashupati sir नमस्कार।
नमस्कार।
दर्शकबिन, तपाईहरुले अहिले स्क्रिनमा देखिरहनु भएको छ साई युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्का। अहिले देशमा व्याप्त तपाईको एमसिसी जस्ता यावत विषयले चाहिँ अहिले नेपालमा अहिले चाहिँ माहौल तातेको छ। हजारौँ युवाहरू सडकमा निस्किरहेका छन्। व्यापक माहौल तातिरहेका बेला साई युवा शक्ति नेपालले यति बेला के गरिराखेको छ? अहिले म पहिलो प्रश्न त्यहीँबाट सुरुवात गर्न चाहेँ।
अनि यो साई युवा शक्ति नेपालले राष्ट्रिय स्वाधीनता राष्ट्रियताको विषयमा जहिले पनि बोलेकै छ। त्यसै कारणले त हामी राजावादी छौँ। यो राजा प्रेमी चाहिँ जनताहरूले अब राष्ट्रता चाहिन्छ भनेर खोलिएका सङ्गठनहरूले बढी चाहिँ एमसिसी खारेज हुनुपर्छ भनेर चाहिँ सडकमा कार्यक्रम गरेको पाइएको छ। त्यो तपाईँहरूको अगाडि प्रष्टै छ। त्यस कारणले के छ भन्दाखेरि हामी राजावादी मात्रै चाहिँ देशभक्ति भन्न खोजेको होइन कि अलिकति बढी राष्ट्रको प्रेम चाहिँ जसले राष्ट्रता चाहन्छ त्यसमा बढी हुँदो रहेछ। जुन कुरा चाहिँ त्यो राष्ट्रता चाहने मान्छेमा जसरी चाहिँ यो देशप्रतिको माया चाहिँ बढेर यस्तो लकडाउन तोडेर पनि यो कोरोनाको महामारीलाई चाहिँ मतलब नगरिकन सडकमा निस्किएका छन्, त्यो साहस त चाहिँ राष्ट्रता चाहने जनताहरूमा देखियो। त्यसै कारणले चाहिँ अब हामी पनि यो एमसिसी विरोधी गतिविधिमा साई युवा शक्ति नेपालले पनि 4 चरणको कार्यक्रम अहिले लकडाउनभित्रै गरिसकेका छ। त्यस कारणले अस्ति भर्खर पनि हामीले विशाल बानेटार चोकमा, गङ्गबुको बानेटार चोकमा विशाल शक्ति प्रदर्शनसहित जुलुस गऱ्यौँ, भव्यताका साथ सम्पन्न भएको छ।
हजुर,
अब यो दिन प्रतिदिन हामी गर्ने तयारीमै छौँ।
साई युवा शक्ति नेपालले श्रीपेचको झन्डासहित हजारौँ मोटरसाइकल र्याली गरेको इतिहास बिर्सिन सकिँदैन। किनभने त्यो एउटा चाहिँ काठमाडौँमा गरेको मोटरसाइकल र्याली त्यो जो कोहीले बिर्सिन सक्ने र्याली थिएन, हैन? आजको दिनमा त्यो कुराको पनि स्मरण हामीले गरेका छौँ। र साई युवा शक्ति नेपालको त्यो कार्यक्रम गर्दै गर्दा, त्यो मोटरसाइकल र्याली गर्दै गर्दाखेरि तपाईँ जेल पनि बस्नुभएको थियो, हैन? भनिदिनुहोस्, आज तपाईँले स्पष्ट रूपमा भनिदिनुहोस्, साई युवा शक्ति नेपालले गरेका जुन कदमहरू छन्, जुन चाहिँ एउटा तपाईँहरूको मोटरसाइकल र्याली मात्रै नभएर तपाईँहरूले उपत्यका पनि बन्द गर्नुभयो, हैन? उपत्यका पनि बन्द गर्नुभयो। तर आज तपाईँहरू अलिकता त्यति बेलाको कन्डिसनमा भन्दा यति बेला अलिकता कमजोर देखिनु भएको छ नि त अहिले।
होइन, हामी कहिले पनि कमजोर छैनौँ। अवश्य पनि त्यो चाहिँ मलाई त्यो साई युवा शक्तिको जुन स्थापना काल थियो, जुन स्थापना चाहिँ घोषणा गर्ने कार्यक्रम थियो साई युवा शक्ति नेपाल, त्यो बेला हामी चाहिँ विशाल मोटरसाइकल र्यालीसहित हजारौँ मोटरसाइकल थियो।
हजुर
जुन त्यो मोटरसाइकल र्यालीको अलिकति म सम्झना गराउन चाहन्छु जनतालाई। त्यो चाहिँ त्यो बेला चाहिँ 2068 साल चैत्र 21 गतेको जुन चाहिँ कार्यक्रम, जुन हामीले उपत्यकामा चाहिँ युवै युवाहरूको श्रीपेचको झन्डासहित, नेपालको झन्डासहित श्रीपेचको झन्डा बोकेर हामीले राजसत्ता चाहिँ पुनर्स्थापना गरौँ, गणतन्त्र मुर्दाबाद, भ्रष्ट नेता मुर्दाबाद भन्दै जुन हामीले गरेका थियौँ कार्यक्रम, त्यो ऐतिहासिकै थियो।
हजुर
त्यो कार्यक्रममा चाहिँ नेपाल त्यो बेला गणतान्त्रिक सरकार आत्तिएर त्यो बेला चाहिँ मोटरसाइकल र्यालीमै लाठीचार्ज भएको थियो, जुन झडपको स्थिति भएको थियो, भयावह स्थिति थियो। त्यो बेला चाहिँ त्यत्रो शक्तिको बिच पनि आन्दोलनकारी शक्ति र प्रहरीबिच झडप हुँदाहुँदै मलाई चाहिँ समातेर चाहिँ अनामनगर चौकीमा लगेर राखेको जुन स्मरण पनि म जनतालाई चाहिँ गराउन चाहन्छु। हेर्नुहोस्, त्यो ऐतिहासिक सङ्घर्षको सुरुवातबाट सिर्जना भएको साई युवा शक्ति नेपाल अहिलेसम्म आउँदा हामीले चाहिँ गणतन्त्रलाई समाप्त पार्ने चाहिँ घडीमा आइपुगेका छौँ। किनकि त्यतिखेर गणतन्त्र एकदम बलियो थियो।
हजुर
साई युवा शक्ति नेपालको जब चाहिँ स्थापना भएको थियो, त्यो साई युवा शक्ति नेपालको स्थापनाले गणतन्त्र हल्लिएको थियो।
हजुर हजुर
जुन त्यही बेला हामीलाई के साबित भएको थियो नि, यो गणतन्त्र चाहिँ परालको त्यान्द्रो जस्तो गणतन्त्र रहेछ भन्ने कुरा प्रमाणित भएको थियो।
हजुर।
त्यसै कारणले अहिले गणतन्त्र चाहिँ नेपालमा रहने हो कि नरहने हो, गणतन्त्र हो कि होइन भन्ने चाहिँ एउटा भ्रममा नेपाली जनता छन्।
अब तपाईँले एउटा साह्रै कमालको काम पनि गर्नुभयो क्या त्यति बेला। तपाईँले गणतान्त्रिक नेपालका मन्त्रीलाई समेत ल्याएर चाहिँ नारायणहिटीमा झाडु मार्न लगाउनु भयो, त्यो साहस गर्नुभयो क्या तपाईँले, होइन? त्यसको लागि नेपाली जनताहरूले एउटा छक्क पर्ने एउटा वातावरण थियो क्या। त्यो हिम्मत, त्यो साहस त्यो कहाँबाट आयो तपाईँलाई त्यसरी?
अनि त्यो जनताको तागतबाट हामीलाई हिम्मत र साहस आएको हो। किन भन्दाखेरि चाहिँ आज हेर्नुहोस्, आज तपाईँलाई गणतन्त्र मन परेको छ, आज गणतन्त्रमा के हुँदो रहेछ भन्ने कुरा तपाईँले बुझ्नु भएको छ। हेर्नु, गणतन्त्र भने त चाहिँ यो नेपाली जनताको शासन चाहिँ पद्धति व्यवस्था होइन रहेछ भन्ने कुरा त प्रमाणित भइसकेको छ। आज नेपाली जनतालाई चाहिँ एउटा चाहिँ भेडा बाख्रा बनाएर जसरी सङ्घर्षमा यिनीहरूले चाहिँ नेपाली जनतालाई कार्यकर्ता बनाएर हाले, आज गणतन्त्र भने लोकतन्त्र भनेको त आखिर चाहिँ यो नेतातन्त्र रहेछ, नेता पनि गनाउने तन्त्र रहेछ, यो भ्रष्टाचारी तन्त्र रहेछ। त्यसै कारणले हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ हेर्नुहोस्, त्यो बेलाको साहस, त्यो बेला जनताले हामीलाई साथ दिए, त्यो साथ अहिलेसम्म पनि कायम छ। किनकि अहिले हामी चाहिँ त्यो गणतन्त्रलाई अहिलेसम्मको कमजोर अवस्थामा शाही युवा शक्तिका त्यस्ता गतिविधिहरूले गरेका हुन्। आज हामीले त्यो बेला नारायणी राजदरबार सरसफाइ गर्न जुन गणतन्त्र नेपालको शपथ ग्रहण गरेको मन्त्रीलाई चाहिँ हामीले सहभागी गरायौँ।
के उपलब्धि भयो त?
त्यो त्यसै कारणले त आज गणतन्त्र समाप्त हुने घडीमा छ त।
के उपलब्धि पाउनु तपाईँहरूले?
आज गणतन्त्रलाई चाहिँ दिन प्रतिदिन हरेक कार्यक्रम शाही युवा शक्तिको हरेक एक एक कार्यक्रमले चाहिँ गणतन्त्रलाई कमजोर बनायो। अहिले चाहिँ गणतन्त्र चाहिँ त्यो गणतन्त्रका सत्ताधारीहरूले पनि मन के अरे मान्न चाहिँ नसक्ने अवस्थामा हामीले पुर्यायौँ।
अब तपाईँहरूले अस्ति
जनताको जागरण लिएर आयौँ हामीले। आज त्यही जनता चाहिँ आज हेर्नुहोस् तपाईँले चाहिँ सडकमा मात्रै नउत्रिया हो नेपाली जनता, आज नेपाली जनता सम्पूर्ण रूपमा राजा फर्काउने पक्षमा छन्। त्यो शाही युवा शक्ति नेपालले गरेका कार्यक्रमहरूको उपज हो।
खोइ त त्यो जनमानस त देखिएन सडकमा।
अनि त्यही त त्यो सडकमा आउने माहौल बन्दैछ। अहिले यो लकडाउनको अवस्था नभए, कोरोनाको महामारी नभए सायद मलाई लाग्छ यो चाहिँ अहिले यो वैशाख जेठ असारमा ठुलो राज संस्थाको पक्षमा क्रान्ति हुन्थ्यो।
हजुर
त्यसको तयारी पनि हामीले गरेका थियौँ। तर यो लकडाउनको बावजुद पनि अझै पनि हामी के भन्छौँ भन्दा चाहिँ यो विभिन्न विषयमा यो एमसिसी, लिम्पियाधुरा, कालापानी, लिपुलेख भूमिको विषयमा जसरी यो चाहिँ विदेशी चाहिँ हैकमवाद र चाहिँ हस्तक्षेप भइरहेछ, त्यसप्रति हामी अत्यन्तै चिन्तित छौँ।
हजुर,
त्यो हामीलाई पनि मन परेको छैन। तर यो सबै कुराको चाहिँ कसले लिएर आयो भन्दाखेरि गणतन्त्रले ल्यायो, नेताहरूले लिएर आयो। किनकि यी नेताहरूले चाहिँ हिजो आन्दोलनको क्रममा धेरै चाहिँ सम्झौताहरू गरेका थिए। यी चाहिँ कोही अमेरिकाबाट पार्सल भएर आए, कोही चाहिँ चाइनाबाट पार्सल भएर आए, कोही इन्डियाबाट पार्सल भएर आए। त्यसैले अब यो नेता चाहिँ यो नेताले ल्याइएको निरङ्कुश तन्त्र चाहिँ हामीले फाल्नुपर्छ भनेर चाहिँ शाही युवा शक्ति नेपाल चाहिँ एवं रूपमा दिन प्रतिदिन सङ्घर्षमा छ। र यो लकडाउनको चाहिँ अवस्थामा पनि हिजो हेर्नु चाहिँ तपाईँले अस्ति हाम्रो कार्यक्रममा हजारौँको सङ्ख्यामा सहभागिता थियो, त्यो जनताले साथ दिएकै हो।
पक्कै पनि, पक्कै पनि।
त्यसै कारणले के छ भन्दाखेरि अब हामी लाखौँको सहभागिता साथ शाही युवा शक्ति नेपालले चाहिँ गणतन्त्र चाहिँ परास्त गर्ने समय नजिकै छ। जनताको जागरण चाहिँ सडकमा आउनु जरुरी छ।
अब तपाईँहरूको जुन एउटा सङ्गठनको नाम छ साई युवा शक्ति नेपाल है, अब साई युवा शक्ति नेपाल सङ्गठन भनेर तपाईँहरूले चाहिँ हिँड्नु भएको छ त्यसरी होइन, तर जस्तो काम जस्तो नाम त्यस्तै काम भने जस्तो तपाईँहरूले चाहिँ एम्बेसीभित्र पसेर एम्बेसीमा चाहिँ तपाईँको एम्बेसडरहरूलाई थर्काउने विज्ञप्ति समेत जारी गरिदिनु भयो होइन, यो हिम्मतको पछाडिको त्यो साहसको पछाडिको कारण के हो?
अनि यो साहस त चाहिँ अदम्य साहस त हामीलाई नेपाली जनताले साथ दिएरै आएको छ। किन भन्दाखेरि हेर्नुहोस्, आज हामीले पटक पटक चाहिँ तपाईँको चाहिँ यो गणतन्त्रलाई चाहिँ खारेज गर्ने, यो नेताहरू चाहिँ यो विदेशी दलाल हुन्, यिनीहरूको विरुद्ध जाग्नुपर्छ भन्ने चाहिँ सङ्गठन विस्तार गर्ने क्रममा, कार्यक्रमहरू गर्ने क्रममा हरेक किसिमका चाहिँ जस्तै अहिले एमसिसी विरुद्धको कार्यक्रममा हामीले अमेरिकन एम्बेसी घेराउ गरेर त्यहाँभित्र छिरेर एम्बेसडरलाई चाहिँ हामीले थर्काएर यदि एमसिसी पास गर्नुभयो भने तपाईँहरूको चाहिँ अमेरिकाको चाहिँ यो साम्राज्यवादको हामी अन्त्य गर्नेछौँ भन्ने एउटा धम्कीपूर्ण हामीले विज्ञप्ति पनि दियौँ।
हजुर,
त्यो साहस, त्यो अदम्य साहस चाहिँ हामी राज संस्था चाहने मान्छे, यो माटोको माया गर्ने मान्छे, किनकि राज संस्थाले सिङ्गो नेपाल निर्माण गर्यो अनि त्यो नेपाली आमाले दिएको शक्ति हो हामीलाई।
अब खोइ त तपाईँहरूले एमसिसीको लागि विज्ञप्ति बुझाउनु भयो, एम्बेसीमा गएर थर्काउनु भयो, विज्ञप्तिमा चाहिँ तपाईँले चाहिँ त्यस्ता त्यस्ता शब्दहरू प्रयोग गर्नुभयो, एम्बेसडर नै छक्क पऱ्यो भन्ने खालका कुराहरू पनि चाहिँ मिडियामा आएको थियो, हामीले त्यो सुनेका थियौँ होइन। तर खोइ त अब तपाईँहरूले गरिरहँदाखेरि पनि एमसिसी त पास हुने तयारीमा छ।
होइन, यो यस्तो, यो अहिलेका प्रधानमन्त्री, राष्ट्रपति, यी जति पनि मन्त्री छन् यी सबै चाहिँ उही अमेरिकाको डलर खाएर चाहिँ त्यहाँसम्म पुगेका छन्। त्यस कारणले चाहिँ अमेरिकालाई सिधै के थाहा छ भन्दा चाहिँ यी हाम्रा खेताला हुन्, यिनीहरूले हामीले भनेको काम गर्छन् भन्ने उसलाई पूर्ण विश्वास छ। तर पनि अब अमेरिकालाई चाहिँ फेरि हामीले पटक पटक के भनेका छौँ भने यो भ्रष्टाचारी नेताहरू चाहिँ पैसा डलरमा बिके पनि नेपाली जनताको चाहिँ त्यो वीरताको साहस र चाहिँ त्यो अदम्य राष्ट्रिय चाहिँ राष्ट्रवादको माया अझै हामीसँग छ। त्यस कारणले चाहिँ हामी नेपाल र नेपालको माटोप्रति र नेपालको चाहिँ यो स्वतन्त्रताप्रतिको सम्झौता कहिले पनि हुँदैन भन्ने हिसाबले हामीले उनीहरूलाई तर्साएको छौँ, थर्काएको छौँ। त्यसै कारणले जनताको यो चाहिँ जुन जागरण, राष्ट्रियताको जागरण चाहिँ देखिएको कारणले पनि अमेरिकाले चाहिँ प्रेसर दिएर एमसिसी पास गर्न सकेको अवस्था छैन।
तपाईँ एउटा कुरा बताइदिनुहोस् त पशुपति सर, तपाईँहरूले यति धम्की दिएको बावजुद पनि होइन नेपाली जनमानसलाई चाहिँ एउटा चाहिँ जनआन्दोलनको सरहको तपाईँको चाहिँ एउटा त्यत्रो लामबद्ध लगाएर चाहिँ जनताहरूलाई अघि र पछि लगाएर एमसिसीभित्र तपाईँ के भन्छ यो एम्बेसीभित्र प्रवेश गरेर चाहिँ तपाईँ एम्बेसडरहरूलाई थर्काएर आउनुभयो होइन। तर अब यो एमसीसी पास भयो भने चाहिँ तपाईँहरूले ठोस रूपमा के गर्नुहुन्छ त्यो पनि बताइदिनुहोस् न जनतालाई।
भयो होइन, भयो भने चाहिँ एउटा कुरा हामीले पटक पटक भने चाहिँ एमसीसी पास सकेसम्म यिनीहरूले गर्न सक्दैनन्। एउटा कुरा यदि विदेशी दबाब र प्रभावमा चाहिँ यदि यो पास भएको खण्डमा चाहिँ हामी चाहिँ हरेक नेपाली चाहिँ सैनिक भएर हामी चाहिँ यो अमेरिकी साम्राज्यवादको विरुद्धमा, भारतीय साम्राज्य के अरे विस्तारवादको विरुद्धमा हामी चाहिँ हरेक नेपाली सैनिक भएर एउटा चाहिँ अरिङ्गालको रूपमा यिनीहरूलाई आक्रमण गर्नेछौँ।
अब त्यो भइसकेपछि गरेर कसले के फाइदा हुन्छ सर? जस्तो अमेरिकी सेना त आइसक्छ नि त।
होइन, त्यो यस्तो हुन्छ अनि हरेक सन्धि सम्झौताहरू हुन्छन्, त्यसलाई चाहिँ उल्टाउने तागत जनतामै हुन्छ। हेर्नुहोस्, किनकि हरेक चाहिँ किसिमका चाहिँ सन्धि सम्झौता त यो एमसीसी भन्ने एउटा प्रोजेक्ट त हो, एउटा प्रोजेक्टको चाहिँ यो विदेशी दलालहरूले यिनीहरूले पास गराए, तर यहाँ चाहिँ निष्पक्ष नेपाली जनताले चाहिँ विदेशी दलालहरूलाई भगाएर त्यो सम्झौतालाई खारेज गर्ने तागत चाहिँ नेपाली जनतामा छ।
ए हजुर।
त्यो भएर पनि केही फरक हुनेवाला छैन। नेपाली जनतामै जागरण आउनुपर्छ र नेपाली जनता लाखौँको सङ्ख्यामा निस्किनै पर्छ। हामीले पटक पटक भन्ने गरेका छौँ, किनकि राष्ट्रियता राष्ट्रलाई दुख्दा यो नेपाली माटोमा चाहिँ एउटा चाहिँ यत्रो विदेशीको चाहिँ एउटा चाहिँ रङ्गमञ्च हुँदाखेरि पनि हामी नेपाली जनता जाग्न सक्दैनौँ, जाग्न पर्छ। किनकि यो हामी नेपाली हुनुको कर्तव्य हो। कि हामी नेपाली होइन भनेर नागरिकता त्यागेर चाहिँ हामी देश छोडेर भाग्न पर्यो, होइन भने साँच्चै चाहिँ यो पैसा, यो चाहिँ बिजनेस व्यापारको माया गर्न छोड्नुहोस्। किनकि राष्ट्रवादको चाहिँ एउटा परीक्षाको घडीमा चाहिँ हामीले नेपालको भूमिप्रतिको हाम्रो कर्तव्य हामी नेपाली जनताले गर्नै पर्छ। यो नेपालको झन्डै बोकेर गर्ने हो, किनकि हामी राजावादी, गणतन्त्रवादी, लोकतन्त्रवादी, त्योवादी भनेर बस्ने होइन कि यो नेपाल आमाको चाहिँ त्यो दुधको धाराको चाहिँ हामीले कर्तव्य पुरा गर्नुपर्छ भन्न चाहन्छौँ।
अब अहिले यो परिस्थितिमा विभिन्न तह तब्काका विभिन्न सङ्गठनहरू अब अहिले यति बेला सडकमा निस्केका छन्, तपाईँहरू पनि सडकमा निस्किनु भएको छ होइन? अब यसै गरी तपाईँहरू हिजो कालापानी लिपुलेख लिम्पियाधुरा विषयकोमा पनि तपाईँहरू चाहिँ सडकमा आएर चाहिँ त्यो नेपाली भूमि फिर्ता गर भनेर आन्दोलन नगर्नु भयो होइन, नारा नलगाउनु भयो होइन, होइन? तर अब अहिले खोइ त त्यो कालापानी लिपुलेख लिम्पियाधुरा केही पनि आएन नेपालमा होइन? अनि यो चाहिँ के तपाईँहरू चाहिँ आन्दोलन गर्ने अनि दिन कटाउने त्यस्तो मात्रै देखियो नि त।
होइन, हामीले यो चाहिँ सरकारले चाहिँ यी सबै कुराहरू पुरा गर्ला, नेपाली जनताको पक्षमा निर्णय गर्ला र राष्ट्रियताको पक्षमा निर्णय गर्ला भन्ने हामीलाई विश्वासै छैन। किनकि यो गणतान्त्रिक जग भनेकै विदेशी पैसामा चाहिँ बनेको छ। यिनीहरूले विदेशी पैसा खाएर चाहिँ आन्दोलन गरे, जनयुद्ध गरे, जनतालाई चाहिँ झुक्क्याए र अहिले अर्बौँको भ्रष्टाचार गरिरहेछन्। यिनीहरूको विरुद्ध चाहिँ जनता खनिनुपर्छ भनेर चाहिँ हामीले यो लिम्पियाधुरा, कालापानी, लिपुलेखको विषयमा जनतालाई जगाउन खोजेकै हौँ यो एउटा राष्ट्रियताको पक्षमा। र यो एमसिसीको विरुद्धमा चाहिँ बाहिर चाहिँ जस्तै चाहिँ अहिले एमसिसीको विरुद्ध एउटा भयो, धर्म चाहिँ एउटा व्यापारको रूपमा चाहिँ परिणत भएको छ, त्यो अर्को कुरा हो। हरेक विषयमा हामीले चाहिँ नेपाली जनतामा जागरण आउनुपर्छ है। यो धर्म पनि नेपाली जनताले रक्षा गर्ने हो, नेपालको भूमि पनि नेपाली जनताकै हो, हामीले नै रक्षा गर्नुपर्छ। किनकि हामीले चाहिँ भोट हालेका नेता जम्मै विदेशी खेताला भए, त्यसैले खबरदार है, खबरदार अब नेपाली जनता भनेर हामीले नेपाली जनतालाई जगाउन चाहिँ हामी सडकमा आउनुपर्छ भनेर आह्वान गरिरहेछौँ।
अब अहिले
किनकि त्यो जागरण नेपाली जनतामा आउनु। जस्तै अहिले तपाईँहरू चाहिँ अहिले मान्नुहोस् न, तपाईँहरू चाहिँ एउटा मिडियाकर्मी मान्छे, तपाईँहरूमा पनि त्यो जागरण आउनु पर्यो। आज नेपाल आमा सङ्कटमा छ। आज हेर्नुहोस्, मिडियाकर्मी साथीहरू चाहिँ कुन राम्रो कुन नराम्रो भन्ने विषयमा छुट्याउन सक्दैनन्, किनकि चाहिँ जुन चिज भाइरल हुन्छ त्यसैको पछाडि लागेर पाइन्छ। त्यसैले चाहिँ चाहे मिडियाकर्मी होस्, चाहे बुद्धिजीवी होस्, चाहे सैनिक होस्, हरेक क्षेत्रका मान्छे चाहिँ राष्ट्रियताको सवालमा चाहिँ जागेर चाहिँ सडकमा आउनुपर्छ, त्यो हामी भन्न चाहन्छौँ।
भनेपछि अब तपाईँहरूले जुन यो अब राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्नको लागि चाहिँ सडकको आँधी बेरी सिर्जना गर्छौँ भनेर पनि भनिरहनु भएको छ होइन? अब त्यो कहिले गर्नुहुन्छ?
होइन, त्यो कहिले भन्ने कुरै भएन, जहिले जनतामा जागरण आउँछ त्यसले हामीले पटक पटक भन्ने गरेर जनताले साथ दिएको खण्डमा एक हप्तामा राजतन्त्र फर्काउँछौँ हामी। तर जनतामा जागरण आउनु पऱ्यो, जनता लाखौँको सङ्ख्यामा सडकमा आउनु पऱ्यो। किनकि श्री 5 ज्ञानेन्द्र सरकारले लिन त जनतै जाने हो, जनताको पछाडि सेना लाग्ला, अनि पो चाहिँ तपाईँको चाहिँ जनतामा चाहिँ त्यो सोच र परिवर्तन, त्यो राजसत्ताको पक्षमा, त्यो राष्ट्रियताको पक्षमा आइसकेपछि अनि जनताले चाहिँ आफ्नो निर्णय गर्न सक्छन्, आफ्नो देशको विषयमा, राष्ट्रियताको विषयमा जनताले गरेको निर्णय अब नेपाली चाहिँ भूमिलाई चाहिँ त्यो स्वीकार्य हुनेछ। तर विदेशीको चाहिँ दबाब र प्रभावमा, पैसामा, डलरमा चाहिँ गरिएका निर्णयहरू ती सबै असफल भए। त्यो कुराबाट नेपाली जनता छर्लङ्ग भएका छन्। त्यसैले हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ यी सबै कुराको जड भनेको गणतन्त्र हो। यो गणतन्त्र फाल्नुपर्छ र गणतन्त्र फालेर राज संस्था पुनर्स्थापना गर्नुपर्छ। राज संस्थाको पक्षमा नेपाली जनता लाज नमानिकन, डर नमानिकन खुलेर सडकमा आउनुपर्छ। राज संस्था चाहियो, ज्ञानेन्द्र सरकारै चाहियो भनेर आउनुपर्छ। किनकि त्यो नभनेछ जब ती कुराहरू भन्न चाहिँ यी हिन्दूवादी, यी चाहिँ अब विभिन्न चाहिँ विविध धारका मान्छेहरूले अथवा चाहिँ नेपाली चाहिँ झन्डा बोकेको मान्छेले जबसम्म डर मान्छन्, जबसम्म लाज मान्छन्, तबसम्म यी भ्रष्टाचारीहरूले नेपाली जनतालाई चुसेर खोक्रै बनाउनेछन्।
अब तपाईँहरू राज संस्था र हिन्दू राष्ट्र फर्काउने भन्नुहुन्छ, तर अब दर्जनौँ सङ्घ संस्थाहरू छ, दर्जनौँ सङ्घ सङ्गठनहरू झुन्ड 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 भएर चाहिँ तपाईँहरू चाहिँ कार्यक्रम गर्दै हुनुहुन्छ। सम्भव छ यसरी राज संस्था फर्काउने?
होइन नि, तपाईँको चाहिँ यो राज संस्थाको विषयमा हिजो चाहिँ तपाईँको 63 साल पछाडि राज संस्थाको विषयमा कोही बोल्थेनन् होइन।
हजुर।
अब अहिले त चाहिँ धेरै ठाउँबाट चाहिँ आवाजहरू आएको छन्, त्यसको लागि त म धन्यवाद दिन चाहन्छु नि। ठाउँ ठाउँबाट, घर घरबाट, घर घरबाट सङ्गठन जन्मोस् बरु राज संस्था चाहिन्छ भनेर हरेक टोल टोलबाट जन्मियोस्। किनकि तर उनीहरूले इमान्दारीका साथ राज संस्था फर्काउने एउटा चाहिँ सङ्कल्प बोकेर, एउटा कफन बाँधेर चाहिँ नेपालको झन्डा बोकेर सडकमा आउनुपर्छ। टोल टोलमा गर्नुहोस् कार्यक्रम, टोल टोलमा पार्टी खोल्नुहोस्, अभियान खोल्नुहोस्, सङ्गठन खोल्नुहोस्, तर देशको विषयमा, राज संस्थाको विषयमा र हिन्दू राष्ट्र पुनर्स्थापनाको विषयमा खोल्नुहोस्, म त्यो भन्न चाहन्छु।
अब पशुपतिनाथ मन्दिरमा एउटा चर्च थपिनेवाला रहेछ नि त, होइन? के चर्च बनाउने दिने हो त्यहाँ?
अनि यो त चाहिँ अब यो सम्पूर्ण चाहिँ यो जुन चाहिँ जगमा चाहिँ यो संरचना उभिएको छ, यो चर्च मात्रै होइन, भोलि चाहिँ तपाईँको सिंहदरबारलाई यिनीहरूले चाहिँ एउटा चाहिँ त्यो चाहिँ क्रिस्चियनहरूको पोप बस्ने चाहिँ एउटा घर बनाइदिनु पनि बेर लाउँदैनन्, किनकि यिनीहरू चाहिँ त्यो राष्ट्रघात र धर्मघात छ। यी धर्मघाती र राष्ट्रघाती विरुद्ध जनता नखनिएसम्म यिनीहरूले व्यापार गरिरहन्छन्, धर्मको पनि व्यापार गर्छन्। पशुपतिनाथ मात्रै होइन, हामीले चाहिँ पूजा गरिआएको चाहिँ हरेक मठ मन्दिर यिनीहरूले चाहिँ बिक्री गर्छन्, बेच्छन्, त्यसलाई तिरस्कार गर्छन्। अहिले हेर्नुहोस् न, यो लकडाउनको टाइममा यदि नेपाल हिन्दू राष्ट्र थियो भने यो चाहिँ कोरोनाको महामारीबाट त सबैजना चाहिँ आजित छन्, तर पनि सामाजिक दूरी कायम राख्दै हरेक मन्दिरहरू खोल्न पर्थ्यो नि। आज ती मन्दिरहरू नखोल्दा आज रोगको भयावह पनि बढेर गएको छ, किनकि धार्मिक शक्ति, अदृश्य शक्तिले नै यो नेपाल जोगाएको हो, पशुपतिनाथको कृपाले नै यो नेपाल बचेको हो। त्यस कारणले हेर्नुहोस् अहिले चाहिँ हरेक चाहिँ देवी देवताका मन्दिरहरू चाहिँ बन्द भएको कारणले चाहिँ हेर्नुहोस्, राज संस्था थियो भने यहाँ चाहिँ यो रोग भएको ठुलो होम हमादी हुन्थ्यो, दरबारमै होम लगाइन्थ्यो। त्यो धार्मिक शक्तिले यस्ता रोगहरू धेरै नष्ट हुन्थे, किनकि त्यो इतिहास पनि छ। हिजो वीरेन्द्र सरकारको पालामा चाहिँ यस्तै महामारीका रोगहरू, हैजा, बिफोर यस्ता रोगहरू आउँदाखेरि चाहिँ त्यो बेला लकडाउन नगरिकन त्यो बेलाको चाहिँ राजाहरूले चाहिँ भगवान्सँग एउटा शक्ति चाहिँ आर्जन गरेर र चाहिँ यसलाई एउटा चाहिँ वैज्ञानिक ढङ्गबाट पनि, एउटा चाहिँ धार्मिक ढङ्गबाट पनि यसको चाहिँ निवारण गरेका थिए। आज आधुनिकताको नाउँमा धर्म सर्म सबै नष्ट भइसकेपछि देशको अस्मिता र अस्तित्वमाथि प्राकृतिकले पनि आक्रमण गर्छ, विदेशीले पनि आक्रमण गर्छ। त्यसै कारणले नेपाली जनता होसियार हुनु पर्यो र यो सम्पूर्ण चाहिँ देशको चाहिँ विधाता, यो देशको चाहिँ एउटा निर्माणकर्ता राष्ट्र संस्थालाई पुनर्स्थापना गर्नुपर्छ।
अब तपाईँहरू अहिले यो एमसिसी विरुद्धमा सडक सङ्घर्षमा हुनुहुन्छ, अब कहिले कार्यक्रम छ तपाईँहरूको?
होइन, अब यो म आह्वान गर्न चाहन्छु तपाईँको चाहिँ लोकप्रिय चाहिँ यो चाहिँ मिडियाबाट, अब हामी बुधबार 1 बजे बिजी महलमा सम्पूर्ण चाहिँ देशभक्त नेपाली जनताहरूलाई आह्वान गर्न चाहन्छु, सम्पूर्ण चाहिँ राष्ट्रप्रेमी जनताहरूलाई आह्वान गर्न चाहन्छु।
हजुर,
सबै पार्टीको झन्डा मुनि बस्नुभयो होला, त्यो पार्टीको झन्डा छोड्नुहोस्, किनकि यदि एमसिसी पास भएको खण्डमा नेपाल चाहिँ अवश्य पनि सैनिक बेस क्याम्प हुन्छ, अमेरिकी सैनिक बेस क्याम्प। त्यसपछि तपाईँ हामीले रोक्न चाहिँ छेक्न सक्ने अवस्था हुँदैन, किनकि यी दलालीहरूले चाहिँ ती सैनिकको बरु यिनीहरू चाहिँ खुट्टा मोलेर बस्न चाहन्छन्, तर नेपालीहरूलाई स्वतन्त्र भएर बस्न नदिने जुन यिनीहरूको चाहिँ एउटा खेल छ, यो खेलको विरुद्धमा, यो एमसिसीको विरुद्धमा, यो राष्ट्रियताको विरुद्ध, यो राष्ट्रियताको चाहिँ पक्षमा र राष्ट्रघातको विरुद्धमा र गणतन्त्रको विरुद्धमा र धर्मनिरपेक्षताको विरुद्धमा, यी सम्पूर्ण चाहिँ यी जति पनि विदेशीले लादिएको व्यवस्थाको विरुद्धमा चाहिँ हाम्रो चाहिँ पर्सि बुधबार ठिक 1 बजे, दिनको 1 बजे बिजी महल अगाडि भेला हौँ, हजारौँको सङ्ख्यामा भेला हौँ, यो लकडाउनलाई उल्लङ्घन गरौँ र चाहिँ राष्ट्रियताको पक्षमा बलियो आवाज बनाउँ र जनताको शक्ति प्रदर्शन गरौँ भन्न चाहन्छु।
यहाँको महत्त्वपूर्ण विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा मैले भन्न छुटाएको केही छन् भनेदेखि राखिदिनु होला कृपया।
होइन, मैले त्यही भने, यो चाहिँ एमसिसीको विरुद्धमा जुन हुन गइरहेको कार्यक्रममा चाहिँ सबैलाई चुनौती गर्न चाहन्छु, किनकि चाहिँ नेपालको झन्डा बोकेर चाहिँ हिँडेरै आउनु होला, नजिकका चाहिँ त्यो बस पार्क एरियाका नजिकका चाहिँ अथवा चाहिँ हिँडेर आउन सम्भव हुने चाहिँ जति पनि जनताहरू घरमा बस्नुभन्दा राष्ट्रियताको विषयमा आवाज दिउँ र चाहिँ साई युवा शक्ति नेपालको आयोजना भने पनि त्यो सम्पूर्ण राष्ट्रवादीको प्रोग्राम भएको कारणले चाहिँ बुधबार 1 बजे दिनको चाहिँ बिजी महलमा भेटौँ र चाहिँ राष्ट्रियताको विषयमा बुलन्द आवाज दिउँ भन्दै यहाँको चाहिँ मिडियालाई हार्दिक धन्यवाद।